नमस्कार, म टेकनारायण भट्टराई। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा सहित 6वटा साना कम्युनिस्ट पार्टी र 2 मोर्चाले संसदबाट एमसीसी पारित भएको विरोधमा आज प्रदर्शन र सभा गरेका छन्। सभाका वक्ताहरूले एमसीसीको चर्को विरोध गरेर यसको खारेजी माग गरेका छन्।
जब मान्छेलाई एउटा सत्ताको लालचाले गाँच्न थाल्छ, सत्ताले मान्छेलाई दास बनाउन थाल्छ, जब मान्छे कुर्ची र सत्ताको दास बन्छ त्यसपछि उसले जनता र राष्ट्रलाई छोड्न थाल्छ, बिर्सिन्छ, देश बिर्सिन्छ, जनता बिर्सिन्छ, मान्छे अन्धो हुन्छ, पैसाको अन्धो हुन्छ, कुर्चीको अन्धो हुन्छ र सत्ताको अन्धो हुन्छ। केपी ओलीमा त्यस्तै एउटा अन्धत्व आयो। एमसीसीलाई निशर्त पास गर्नुपर्छ भन्ने केपी ओलीमा सत्ताको अन्धत्व थियो। त्यही कुरा माधव नेपाल र प्रचण्डमा आउँदाखेरि त्यति ठुलो पनि होइन, केपी ओली जतिको पनि होइन, त्योभन्दा पनि तल, त्योभन्दा पनि घटिया केही मान्छे, केही दुई चारजना मन्त्रीको पद आउँदो केही समयमा केही मान्छेको संसद, केही ठाउँमा कम्प्रोमाइज, स्थानीय चुनाव, यतिको लागि माधव नेपाल र प्रचण्डले देश र जनतालाई बिर्सिएका छन्।
हामी सबैले संकल्प गरौँ, जबसम्म एमसीसीलाई धुलो चटाइने छैन हामी निदाउने छैनौँ, हामी लडिरहनेछौँ।
अब बस्ती बस्तीबाट, गाउँ गाउँबाट, कलेज कलेजबाट, कारखाना कारखानाबाट एमसीसी र त्यसका पक्षधर शक्तिहरूलाई बल प्रयोग गरेर लखट्नुभन्दा अब हाम्रो अगाडि विकल्प छैन।
दर्शकवृन्द, यो आजका वक्ताहरूको भाषण अंशको एउटा सार थियो, हाइलाइट थियो। आजको सभाका प्रमुख वक्ता थिए नेत्रविक्रम चन्द विप्लव। उनी पछिल्लो समय खुला राजनीतिमा छन् र उनको आजको सभामा अन्य दलहरूको समेत मिश्रण थियो। त्यहाँ एउटा खालको मोर्चाबन्दी, एमसीसीका विरुद्धको मोर्चाबन्दी देखिन्थ्यो। आजको प्रमुख वक्ता भएको कारणले पहिले नेत्रविक्रम चन्द विप्लवलाई सुनौँ, त्यसपछि आजका अन्य वक्ताहरूले एमसीसीको विरोधमा दिएका अभिव्यक्ति र यो मोर्चाले आगामी आन्दोलनलाई कसरी अगाडि बढाउँदैछ, नेताहरूका अभिव्यक्तिमा यो आन्दोलन अब कसरी अगाडि बढ्छ त्यसको फेरि हामीले सार सुनाउनेछौँ। पहिला विप्लवलाई अलि विस्तृतमा सुनौँ।
नेपालको कम्युनिस्ट जनमतलाई सिद्धाउनको लागि रातो झन्डालाई समाप्त पार्ने सपना देख्दै या तपाईँको यो नेपालको स्रोत साधनलाई, यहाँको प्राकृतिक स्रोत साधनलाई कब्जा गर्ने उद्देश्यबाट जसरी आएको छ, यहाँको भूगोलमाथि अतिक्रमण गर्ने, नियन्त्रण गर्ने जुन उद्देश्यबाट आएको छ, यो 21औं शताब्दीको साम्राज्यवादी प्रोजेक्ट हो। यो 21औं शताब्दीमा साना देशहरूलाई कब्जा गर्ने नीतिसँग जोडिएको प्रोजेक्ट हो। त्यसैले हामीले यसलाई विरोध गर्यौँ। यो कुरा हामी सबैले बुझ्न जरुरी छ। मलाई लाग्छ यो कुरा केपी ओलीले पनि बुझेका छन्, यो कुरा माधव नेपालले पनि बुझेका छन् र यो कुरा प्रचण्डले पनि बुझेका छन्। नबुझ्ने कसैले पनि होइन। यो संसदको औचित्य सिद्धिएको छ। यो संसद सार्वभौमिक संसद होइन। यो संसद अमेरिकीहरूको भत्ता पचाउने कठपुतलीहरूको संसद हो। यो नेपाली काङ्ग्रेसको इतिहास नेपालमा कुनै बेला एउटा विद्रोही र क्रान्तिकारी शक्तिको रूपमा थापित थियो, तर जब यसले जिम्मा पायो, नेपाली काङ्ग्रेसले यस्ता ठुला गल्तीहरू गर्दै आयो, नेपाली जनताले काङ्ग्रेसलाई अहिले तपाईँ भोटको कुरा छोडिदिनुहोस्, नेपाली जनताले के बुझ्छन् भने नेपाली काङ्ग्रेस भनेको देश बेचेर खाने पार्टी, राष्ट्रघाती पार्टी हो भनेर गाउँ गाउँमा बुझ्छन्। अहिले 11 सालमा कोशी बेचेर खाने काङ्ग्रेस, 15-16 सालमा गण्डक बेचेर खाने काङ्ग्रेस, महाकाली बेचेर खाने काङ्ग्रेस, नेपालका 16वटा भन्दा बढी राष्ट्रिय उद्योगहरूलाई दलाल पुँजीपतिहरूको खल्तीमा हालिदिने काङ्ग्रेस नेपाली जनताको नजरमा एउटा दलाल, एउटा राष्ट्रघाती पार्टीको रूपमा बदनाम छ र गिर्दै गएको छ। तिनका ठुला ठुला स्वर, ती ठुला स्वर नेपाली जनताका स्वर होइन। ती ठुला स्वर संसदमा नेपाली काङ्ग्रेसका संसद भनिने मान्छेहरूले उठाएका ठुला स्वरहरू ती डलरबाट औराएका डकारहरू हुन्। तिनको पछाडि कुनै पनि हैसियत छैन। ती नेपाली जनताका मतहरू होइन। त्यसैले आदरणीय जनसमुदायहरू, काङ्ग्रेसले सुधारोस्। एउटा मौका पाएको छ काङ्ग्रेसले यो एमसीसीको बारेमा जनताको मत अनुसार निर्णय गरेर यसलाई फिर्ता पठाओस् र देशमा एकचोटि बिग्रिएको छविलाई सुधारोस् हाम्रो चाहना थियो। तर गाउँमा भन्छन् नि, के खान पल्केकोलाई कहिल्यै उपदेश लाग्दैन भनेको जस्तै हो। लागेन। नेपाली जनताले काङ्ग्रेसलाई अपिल गरे, तर काङ्ग्रेस फर्किएर मालिकहरूको तलुवा चाट्न पुगेको छ र इतिहासमा नराम्रोसँग काङ्ग्रेस फेरि पनि राष्ट्रघाती पार्टीको रूपमा बदनाम हुन पुगेको छ। काङ्ग्रेसका नेताहरूले आजकल खुब गर्व गरेर नाच्दै हिँडेको देख्छु म चाहिँ। काङ्ग्रेसी साथीहरू, तपाईँहरू खुब चिन्नुभयो, तपाईँहरूले बुझ्नु भएन। केपी ओलीले कथित के अरे त्यहाँभित्रको संसद रोस्टम घेराउको नाममा पन्छिएर उनले राष्ट्रघातमा भाग लिए भने प्रचण्ड र माधव नेपालले शिर लतारेर नेपाली जनताको विरुद्धमा छाप लगाएर घात गरेका छन्। र यो निर्णयमा कम्युनिस्ट सबै जनमतले देशभरि सुन्नुहोस्, टेलिभिजन हेर्नुभएको छ भने तपाईँले बुझ्नुपर्छ, यो सभा सुन्नुभएको छ भने तपाईँले बुझ्नुपर्छ। यो पटकको एमसिसीमा राष्ट्रघात हुँदै गर्दाखेरि सबैभन्दा जनता स्तब्ध भएको क्षण, सबैभन्दा जनता दुखित भएको क्षण भनेको प्रचण्ड र माधव नेपालले अमेरिकी साम्राज्यवादको फोनको भरमा सही हिसाब गर्ने समय हो। मान्छेले भन्छन् एमसिसी आयो भने तमास हुन्छ, विकास हुन्छ। कहाँ विकास भयो? यो 50 अरबले विकास हुन्छ? 72 अरब त एनसेलले मात्रै खाएको छ। त्यहाँ लडन केपी ओली, म भन्न चाहन्छु केपी ओली र प्रचण्ड तिमीहरूले हामीलाई प्रतिबन्ध लाउनु हुँदैन थियो, एमसिसीबाट 72 अरब झार्नु पर्थ्यो। किन झारेनौ तिमीहरूले? तिमीहरूले मिलेर खाएनौ? 72 अरब पैसालाई तिमीहरूले 22 अरबमा मिलायौ। 22 अरब मिलायो बापा तिमीले कति कति पायौ? एकचोटि घनश्याम भूषालले भनेका थिए सबले खाएका छन्। यो कुरा सत्य होइन।
एमसिसी विरुद्धको आजको विरोध सभामा नेत्रविक्रम चन्द विप्लव, चित्रबहादुर केसी, सिपी गजुरेल, आहुति लगायतका नेताहरूको अभिव्यक्ति पनि थियो र त्यसलाई हामीले ती अभिव्यक्तिका सार खिचेर त्यसलाई केलाएर बेग्लै एउटा सामग्री तयार पारेका छौँ। त्योभन्दा पहिले आजको सभामा हिंसा प्रेरित अभिव्यक्ति पनि वक्ताहरूबाट मञ्चबाट सुन्नमा आयो। दर्शक, एमसिसीको विषयमा पक्ष र विपक्ष दुवैतर्फका तर्क, बहस, दाबीहरूलाई सुन्नु त जरुरी छ नै, तर दुवै पक्षबाट गरिएका प्रचार र दाबीहरूलाई जाँच परख गरेर मात्रै पत्याउनु पर्ने अवस्था छ। बोलेको कुरा पत्याइहाल्न अहिले सान्दर्भिक हुने छैन, भ्रममा पर्न सकिनेछ। यति बेला नागरिकका लागि सूचना केलाएर मात्रै ग्रहण गर्ने, सत्य के हो बुझ्ने र धारणा बनाउनु पर्ने गम्भीर जिम्मेवारी थपिएको छ। भ्रामक प्रचार र हावादारी दाबी एवं भाषणबाजीको बहकावमा नपर्नुहोला, त्यो अनुसारको आफ्नो धारणा नबनाउनुहोला। यो अलिकति सावधानीको सूचना पनि जारी गर्नुपर्नेछ। देशभर बम विस्फोट गर्ने सम्मका चेतावनी आजको मञ्चबाट, त्यो सभाबाट, वक्ताहरूबाट आयो र अध्ययन र जाँच गर्दा अमेरिकाको प्रभाव नेपालमा छद्म ढङ्गले गोप्य रूपमा बढेको भन्ने दाबीहरू पनि मञ्चबाट गरियो। सुनौ।
हामी शान्तिपूर्ण जनसङ्घर्षको माध्यमबाट एमसिसी सम्झौता खारेज गर्छौँ। यदि शान्तिपूर्ण ढङ्गको प्रक्रियाबाट यदि यो राष्ट्रघाती एमसिसी सम्झौता खारेज हुन सकेन भने वडा 6753 वडामा ब्यारेकमा हामी बदल्छौँ र तिमीहरूले जहाँ जहाँ काम गर्दै आएका छौ त्यो त्यो ठाउँमा बम ब्लास्ट हुनेछ। र यो कुरा तपाईँहरूले लेखेर राख्नुहोस्। आज आइपिएसको अङ्ग होइन भनेर नाटक गरिरहेको छ।
हामीलाई अमेरिका नभए हुन्छ, तर हाम्रो छिमेक नभए नेपालको रक्षा हुँदैन। त्यसकारण यो चीनलाई घेर्ने एउटा दुस्साहसपूर्ण योजना हो यो। हाम्रा देशमा धर्मको नाममा केवल चर्चहरू मात्रै छैनन्, अहिले गुम्बाहरू पनि तपाईँ ठाउँ ठाउँमा हेर्नुहोस्, अरबौँ खर्च भएर डाँडाको माथि माथि बनेका छन्। त्यहाँ तपाईँलाई कसैलाई पस्न दिँदैन। जानुहोस् त, जात त जानुहोस् त, तपाईँ नेपालमा बनेको गुम्बामा कोही नेपाली छिर्न सक्दैन। मैले एकपटक स्टडी गरेँ एक दुई ठाउँमा, त्यहाँ राता लुगा लगाएका अमेरिकनहरूको सङ्ख्या तपाईँ पर्याप्त देख्नुहुन्छ। हाम्रो सुरक्षा निकाय के हेरेर बस्छ कुनै मलाई थाहा छैन, यो सेनाहरू पुलिसहरू के हेर्छन् थाहा छैन। त्यहाँ हतियारले सुसज्जित गरेर दलाई लामाका मान्छेहरू राखेका छन् र तिनीहरूले यस्ता ठाउँमा पोस्ट बनाएका छन् जहाँबाट सजिलै हाम्रो आर्मी क्याम्पमाथि हमला हुन सक्छ। यी यस्ता गम्भीरतम संवेदनशील कुराहरूको विकास भइरहेको ठाउँमा आज अमेरिकाले यो पूर्व तयारीहरू सबै गरेर एमसिसीको नाममा नेपालमा प्रवेश गर्दैछ र नेपाललाई उसको आइपिएसको हिन्द प्रशान्त रणनीतिक योजनाको एउटा अङ्गको रूपमा यहाँ विकास गर्दैछ। यसपछि हाम्रो अवस्था के हुन्छ? तपाईँ हाम्रो अवस्था, यो हाम्रो देश युद्ध मैदानमा रूपान्तरित हुन्छ।
दर्शकवृन्द, फेरि पनि विशेष आग्रह छ कि एमसिसीको पक्ष र विपक्षका दुईतर्फी तर्क र दाबीमा के सही के गलत भनेर छुट्याउनु पर्ने मात्रै आफ्नो धारणा बनाउनु पर्ने स्थिति छ। भ्रमका प्रचार, अनावश्यक प्रचारहरू यति बेला व्यापक रूपमा चलिरहेको अवस्था छ। एमसीसीको पक्ष विपक्षमा हावादारी तर्कहरू, भ्रामक प्रचारहरू पनि व्यापक पैमानामा अहिले सतहमा छन्। जाँच परख गरेर सही के हो, गलत के हो भेद छुट्याउनु होला। आजको यो विरोध सभामा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले देश परनिर्भर बन्दै गएको र त्यसमा राजनीतिक नेतृत्व मतियार बनेको बताएका छन्। गुन्द्रुक, हामीले खाने गुन्द्रुक र जनै लगाउने जनै समेत नेपालमा विदेशबाट आयात गर्नुपर्ने हालतमा देशलाई यहाँका शासकहरूले पुर्याएका छन्। चित्रबहादुर केसी।
संसदबाट पारित नहुँदै 4.5 अरब गुल्छरा उडाइसकेका छन्, खाइसकेका छन्। संसदबाट पारित गर्नै पर्छ भने पारित नभइकन खर्च गर्न पाइन्थ्यो। अहिले पनि एमसिसीको अफिस 16 लाख रुपियाँ महिनावारी छ। ल भन्नु, हाम्रो जस्तो गरिब देशबाट चाहिँ आएको तपाईँ आर्थिक सहायता गुल्छरा उडाइरहेका छन्। यहाँ तपाईँ चाहिँ हामी पुरै परनिर्भर छौँ। हामीलाई गुन्द्रुक पनि अरूले पठाइदिनु पर्ने। तिब्बतियनहरूले जनै लगाउन्नन्, जनै उतैबाट आउँछ, हामी जनै तिब्बतबाट आएर हामी कति परनिर्भर भयौँ। यसरी हाम्रो अस्तित्व रहन्छ। हामीले गुन्द्रुकसम्म बनाउन नसक्ने अरबौँको तपाईँको चाहिँ नि खाद्यान्नहरू नेपाल बाहिर ल्याउनु पर्ने। त्यसो हुनाले अहिले तपाईँ चाहिँ त्यहाँ त्रिपुरेश्वरमा जानुहोस्, हजारौँ नयाँ युवा युवतीहरू पासपोर्ट बनाउने लाइनमा छन्। रित्तिएको रित्तै छ देश। यहाँ बस्ने शासकहरूले तपाईँ चाहिँ साम्राज्यवादीहरूको तपाईँ चाहिँ सहायता लिएर यहाँ घुस खाएर भ्रष्टाचार गरेर मुलुक टाट पल्टाइरहेका छन्। 7 महिना भयो संसद चलेको छैन, न्यायपालिका ध्वस्त छ, कार्यकारिणीको काम चाहिँ घुस खुवाएर तपाईँ चाहिँ आफ्ना मान्छे ठाउँमा पठाउने। हेर्नु त, देशको तपाईँ चाहिँ चाहिँ संसदको के हविगत छ, कार्यकारिणीको के हविगत छ, कति दिन भयो तपाईँको चाहिँ न्यायपालिका तपाईँको चाहिँ छेद विच्छेद भयो। त्यसो हुनाले आज राष्ट्रको अस्तित्वमै प्रश्न चिन्ह खडा भइरहेको छ। यो बेलामा, यही बेला तपाईँको चाहिँ शक्ति राष्ट्रहरूले, यही बेला चाहिँ शक्ति राष्ट्रहरूले यहाँका शासकहरूलाई, यहाँको प्रशासनमा बस्ने मान्छेहरूलाई तपाईँको चाहिँ हात लिएर के गर्न सकिन्छ नेपालको प्राकृतिक साधन स्रोतमाथि त्यही गरिराखेका छन्। यति राम्रो मुलुक, यति राम्रो प्राकृतिक साधन स्रोत भएको मुलुक आज हामी संसारमा भिखमङ्गा भइरहेका छौँ। जहाज चढेर नेपालीहरू तपाईँ चाहिँ अरब जान्छन्, बाक्सा चाहिँ हजारौँ मान्छे सालमा आएको तपाईँ देखिरहनु भएको छ। यहाँका शासकहरूलाई कल कारखाना खोल्ने मतलब भएन, उद्योग धन्दा खोल्ने मतलब भएन, बहुराष्ट्रिय कम्पनीले बनाएको तपाईँ चाहिँ सामान लिएर यहाँ नेपाली जनतालाई चाहिँ ठगिराखेका छन्, खाइरहेका छन्। मुलुक नेपाललाई कसैले अब विश्वास गर्न थालेछ। शासकहरूले तपाईँ चाहिँ विशुद्ध साम्राज्यवादको दलाली गर्ने, उनीहरूको चाहिँ आशीर्वाद लिएर चुनाव जित्ने, सत्तामा जाने, अनि साम्राज्यवादीहरूले तपाईँ चाहिँ कुन योजना लागू गर्दाखेरि साम्राज्यवादीहरू स्वार्थ पुरा हुन्छ। नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डताको होइन, साम्राज्यवादीहरूको स्वार्थमा काम गरिराखेका छन्।
नेपालका वामपन्थीहरू पहिले जनहितमा सोच्थे, राष्ट्रवादी हुन्थे, देशहितका कामहरू गर्थे, तर अहिले वामपन्थीहरू पैसा बुझ्ने र देशहित विपरीतका सौदाबाजी गर्ने खामपन्थीमा परिणत भएको चित्रबहादुर केसीको भनाइ छ। वामपन्थीहरू खामपन्थी, खाम बुझ्ने खामपन्थी भएका छन्। यसअघि पनि विदेशीसँग सम्झौता गरेर देशका सम्पदा र प्राकृतिक स्रोत साधनहरू बेचिएको तितो अनुभव उनले आजको बोल्ने क्रममा त्यो सभामा कोट्याएका छन्। नेताहरूका छोराछोरीहरू विदेशमा रहेका र नेताहरूको हिमचिम पनि अलि बढी नै उतै विदेशतिर नै रहेको कारणले उनीहरू जब देशमा अप्ठ्यारो पर्छ उनीहरूलाई भाग्ने ठाउँ विदेश छ, बरु जनता चाहिँ भाग्नुपर्ने स्थितिमा जाने ठाउँ रहँदैन। त्यस अर्थमा देश त जनतालाई बढी चाहिएको छ नेतालाई भन्दा। चित्रबहादुर केसी अझै सुनौँ।
देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सौदाबाजी गरेर बेचेर यहाँ शासन गरिरहेको छ। यो दुःखको कुरा हो। 7 सालपछि नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डतामा बढी वामपन्थीहरू धेरै भूमिका रह्यो। तर अहिले देशका सबै वामपन्थी वामपन्थी रहेनन्, खामपन्थीमा परिणत भए। देशका कतिपय वामपन्थी पार्टीहरूलाई सत्ता प्रदान भयो, स्वार्थ प्रदान भयो, देशको हित प्रदान भएन। त्यसो हुनाले यसभन्दा पहिले पनि नेपालका नदी नालाहरू तपाईँ चाहिँ विदेशीलाई एक एक गरेर तपाईँलाई थाहा छ। कोशी गयो, गण्डकी गयो, महाकाली बेचे। आजभन्दा 27 वर्ष पहिले महाकाली चाहिँ भारतलाई चाहिँ सुम्पँदा महाकाली सन्धि हुँदा पनि नेपाली जनताले यस्तै चाहिँ आन्दोलन गरिरहेका थिए। अहिलेका शासकहरू र अहिलेका प्रतिपक्षकै हातबाट महाकाली सन्धि बेचे, अपर कर्णाली तपाईँ चाहिँ बेचे, नेपालको जल स्रोत तपाईँ चाहिँ हाम्रो हातमा छैन, तपाईँ चाहिँ छिमेकीले कब्जा गरिसकेको छ। अब त्यो जल स्रोतलाई तपाईँ चाहिँ अमेरिका र चाहिँ भारत भएर प्रयोग गरेर तपाईँ चाहिँ यहाँको विद्युत विदेशमा चाहिँ निकासी गर्ने र हामीलाई हेरेको हेरै गराउनु चाहिँ ख्याल छ। खास देश त हामीलाई चाहिने हो। अब तपाईँ चाहिँ साम्राज्यवादीको तपाईँ चाहिँ सौदा खाएर तपाईँ चाहिँ बस्नेहरू त विदेश पैसा पठाएका छन्, छोराछोरी उहीँ छन्, बुढेसकालमा उतै गएर बस्छन्, अमेरिका, बेलायत, अस्ट्रेलिया। 1,23,000 विद्यार्थीहरू आजभोलि भिसा आशा अस्ट्रेलिया जाँदैछन्। हेर्नु त, 1,23,000 एउटो देशमा विद्यार्थीहरू काम गर्न जाने हो। नेपाली जति सबै बाहिर पठाएर अरू देशको विकास जुनसुकै मूल्यमा पनि यदि हामीले यो चाहिँ एमसिसी खारेज गर्न सकेनौँ भने हाम्रो स्थिति अफगानिस्तानको हुनेछ, हाम्रो स्थिति इराकको हुनेछ, हाम्रो स्थिति तपाईँ चाहिँ सिरियाको हुनेछ। यो मैले भावावेशमा आएर भनेको छैन।
दर्शकवृन्द, अब छोटो विश्राम लिगौँ। संसदबाट पास भएको एमसिसीलाई अझै पनि रोक्न र खारेज गर्न सम्भव छ भन्दै त्यसका लागि आन्दोलन चर्काउनु पर्ने आजको विरोध सभाका वक्ताहरूको जोड थियो। आजको सभामा वक्ताको रूपमा सहभागी हुने भनिएका नेताहरू झलनाथ खनाल, भीम रावल, नारायण काजी श्रेष्ठ लगायत मञ्चमा नदेखिएपछि उनीहरूको आलोचना पनि भएको थियो। नेता सीपी गजुरेल र आहुतिको यो वक्तव्य अंश सुनौ।
सिंहदरबारका थुप्रै कोठाहरू खाली हुँदाहुँदै महिनामा 16 लाख भाडा तिर्ने गरी एमसीए को अफिस राखिएको छ, त्यो पनि हामीलाई थाहा छ। एमसिसी लागू गर्न सुरु गरिएको छ, त्यो हामीलाई थाहा छ। तर यो लागू गर्न सुरु गर्ने बित्तिकै यो सम्पूर्ण रूपमा लागू भइसक्छ, यसको विरुद्ध केही गर्नै सकिन्न, यसलाई उल्टाउनै सकिन्न भन्ने कुरा सत्य होइन। हामीले उल्टाउनु पर्छ, यसलाई रोक्नुपर्छ। यो यसकारण पनि गर्नुपर्छ कि आजको साम्राज्यवादसँग साम्राज्यवाद नयाँ तरिकाले हामीमाथि जो आएको छ, यो यस्तै एमसिसी मार्फत नै आउने हो। यो आजको युगको साम्राज्यवादको नयाँ तरिका हो, नयाँ तरिका हो यो। यो नयाँ तरिकासँग लड्नका निम्ति हामीले साम्राज्यवादका विरुद्ध राष्ट्रिय मुक्ति आन्दोलनको एउटा नयाँ चक्र अब सुरु गर्नुपर्छ। यो देशको मात्रै हुने छैन, यो संसारभरिको आन्दोलनको एउटा अङ्ग हुनेछ। युक्रेनले पनि 12 वर्ष अगाडि त्यसरी नै सोचेको थियो, त्यसरी नै सोचेको थियो, सन्तुलित कुटनीति, नेटोमा जाने, अमेरिकाले भनेको मान्ने, त्यसरी नै सोचेको थियो। आज जसरी आज शेरबहादुर देउवाले रुसको विरुद्ध वक्तव्य दिएका छन्, हाम्रो असंलग्न परराष्ट्र नीति भताभुङ्ग पारिदिएका छन्। नेपालले बोल्नुपर्ने युद्ध रोक भनेर थियो, नेपालले बोल्नुपर्ने सबैको सार्वभौमसत्ताको सुरक्षा गर, सम्मान गर भन्नुपर्ने थियो, तर कुनै देशको पक्षमा अमेरिका पक्षधरहरूको हुलमा मिसिएर लाग्नुपर्ने कुनै जरुरी थिएन।
सदनबाट पारित भएको छ। या पारित हुने बित्तिकै एउटा मनस्थिति यहाँ के भएको छ भने अब एमसिसी पसेपछि अब हामीले यसलाई हटाउन सकिँदैन, अब त्यो पारित भयो संसदले चाहिँ अनुमोदन गरेपछि यसलाई हटाउन सकिँदैन भन्ने एउटा ठुलो भ्रम पैदा भएको छ। तर त्यो कुरो सत्य होइन। यो पारित भए पनि कैयौँ देशहरूले, इभन श्रीलङ्काले पनि पारित गरेको थियो एकपल्ट, तर उनले खारिज गरिदियो त्यसलाई। त्यहाँको राष्ट्रपतिले नै के भन्ने भनेदेखि यो एमसिसी परियोजना तपाईँहरू लिएर जानुहोस्, किनभने हाम्रो देशका जनताहरूले यसलाई मन पराउँदैन, हाम्रो राष्ट्रिय स्वार्थमा यो छैन भन्ने कुरा चाहिँ प्रश्न भएको हुनाले तपाईँहरू जानुहोस् भनिसकेपछि त्यहाँ उसले डिस्कन्टिन्यू भन्ने निर्णय गर्यो र अहिले त्यो डिस्कन्टिन्यूमै छ। अब त्यो चाहिँ परियोजना चाहिँ अब लागू भएको छैन। जब एउटा श्रीलङ्काले गर्न सक्छ भने नेपालले किन गर्न सक्दैन? तर दुर्भाग्यको कुरा के हो भने यहाँको शासक वर्गमा त्यो हैसियत छैन।
संसदवादी पार्टीभित्रका भीम रावलहरू, झलनाथ खनालहरू, नारायणकाजी श्रेष्ठ र गिरिराजमणि पोखरेलहरू केही लडेको जस्तो गरे, केही बोलेको जस्तो गरे। मैले सुनेको थिएँ यो सभामा आउनका निम्ति पार्टीहरूले अनुरोध पनि गर्नुभयो, उहाँहरूलाई अपिल पनि गर्नुभयो, तर उहाँहरूका स्वकीय सचिवालयहरूले फेसबुकमा वक्तव्य जारी गरे। देशभक्तहरू दुश्मनको किल्लाभित्र समेत मर्न तयार हुन्छन् भने तपाईँहरूलाई यो क्रान्तिकारीहरूको, यो देशभक्तहरूको सभामा आएर बोल्न केले रोकेको हो? केले रोकेको हो? फगत यति मात्रै हो कि तपाईँहरूले गर्दै आएको संसदवादी राजनीतिले रोकेको हो। तपाईँहरूलाई त्यो पार्टीभित्र टिकट पाइँदैन कि भन्ने चिन्ता भयो, त्यो पार्टीभित्रको आफ्नो त्यो पार्टीलाई चन्दा दिने दलाल पुँजीपतिहरूले चुनावमा पैसा दिँदैनन् कि भन्ने चिन्ता भयो। हामीसँग बस्यो भने हाम्रो अलिकति न्यानो तपाईँहरूलाई सर्छ भन्ने चिन्ता भयो। यहाँभन्दा बढी तपाईँहरूलाई के भयो? त्यो संसदवादी राजनीतिभित्र बसेर तपाईँले जतिसुकै एमसिसीका बुँदाहरूको टेलिभिजनमा पत्रिकामा चर्चा गरे पनि के त्यहाँ सुनवाई भयो? के सुनवाई हुन सम्भव छ? छैन। म ती संसदवादी पार्टीभित्र बसेर देशभक्तिपूर्ण अडान राख्ने र अहिलेसम्म लड्ने र लडेको जस्तो गर्ने ती सबै साथीहरूलाई संसदवादी राजनीतिबारे पुनर्विचार गर्नुहोस् भन्ने म सुझाव दिन चाहन्छु। किनकि आजको दुनियाँमा दलाल पुँजीवादी शासन, दलाल पुँजीवादी संसदवादी राजनीति पनि गर्ने र देशभक्त पनि भइरहने असम्भव कुरा हो। त्यो दुईटै सँगसँगै अब जान सक्दैनन्।
गत आइतबार संसदबाट एमसिसी अनुमोदन भएको विरोधमा चरणबद्ध आन्दोलनको कार्यक्रममा अघि बढेका साना वाम दलहरूले आज माइतीघर, कुपन्डोल, त्रिपुरेश्वर र दरबार मार्गबाट प्रदर्शन र र्याली निकालेका थिए र त्यो खुला मञ्चमा गएर जनसभामा परिणत भएको थियो। आयोजक दलहरू र मोर्चा फरक फरक भए पनि उनीहरूको जोड एउटै थियो, एमसिसी खारेज हुनैपर्छ, खारेज नभएसम्म आन्दोलन चर्काउने उनीहरूको भनाइ छ। एमसिसी विरोधीहरूको संयुक्त मोर्चा बनाएर आन्दोलनकै बलबाट एमसिसीलाई खारेज गर्न र फिर्ता पठाउन सम्भव हुने जिकिर गर्दै आजका वक्ताहरूले निर्णायक आन्दोलनतर्फ अघि बढ्ने दावी गरेका छन्। उनीहरूले सङ्घर्ष चर्काउने बताएका छन्।
यति साम्राज्यवादको पक्षमा यति ठुलो निर्णय योभन्दा अगाडि भएको थिएन।
नयाँ मोर्चाबन्दीले मात्रै हामीलाई साम्राज्यवादका विरुद्ध लड्न र यो एमसिसीलाई धुलो चटाउनका निम्ति हामी सफल हुनेछौँ।
नेपाली जनता र नेपाल राष्ट्रको जीवन मरणको सङ्घर्ष हो। तपाईँ यसलाई रोक्न सक्नु भएन भने हाम्रो मुलुकमा भोलि अफगानिस्तानको अवस्था हुन्छ, युक्रेनको हालत तपाईँले आज देख्नु भएको छ।
एमसिसी कुनै हालतमा संशोधित भएको छैन, व्याख्यात्मक टिप्पणीले त्यसलाई कुनै फरक पारेको छैन। त्यसका राष्ट्रघाती बुँदाहरू, त्यसका देशघाती बुँदाहरू र नेपाली समाजको अस्तित्वलाई लुट्ने, नेपाललाई शक्ति राष्ट्रहरूको रणमैदान बनाउने, त्यसको घाममा हाल्ने र नेपालको जलविद्युतलाई बहुराष्ट्रिय कम्पनीको हातमा सुम्पिने जो घातक बुँदाहरू त्यसमा छन्, त्यसमा केही पनि फरक परेको छैन।
यी दलालहरू, यी गद्दारहरू यहाँबाट भाग्नेछन्, अन्यथा यिनीहरूले ह्याकुलेले मिचेर हामी 1.5 वर्षदेखि कराइरहेछौँ, उनीहरू चाहिँ मध्यरातमा पास भयो हुन्छ। त्यस भएको हुनाले आदरणीय जनसमुदायहरू, मैले सुरुमै भने अब यो के को भूत बातले मान्दैन लातले मान्छ भने जस्तै अब यो सङ्घर्षको उचाइलाई अगाडि बढाउँ।
हामीले उनीहरूका विरुद्ध एउटा ठुलो सङ्घर्षलाई अगाडि बढाउँछौँ र त्यो प्रकारको चुनौती हाम्रो अगाडि खडा भएको छ।
हाम्रो यो 6 दल र 8, 6 दल र 2 मोर्चाको जो संयुक्त कार्यक्रम भइरहेको छ, हामी सङ्घर्षमा छौँ। हामीले यो सङ्कल्प आज एउटा गर्नुपर्छ कि अब हामीले साम्राज्यवाद विरोधी एउटा नयाँ उचाइको मोर्चा बनाउन सक्नुपर्दछ। त्यो बनाउनै पर्दछ। साम्राज्यवाद विरोधी एमसिसी मात्रै होइन, एमसिसी अनिवार्य रूपमा त्यसको ताजा प्रकरण हो, तर साम्राज्यवाद विरोधी नयाँ उचाइको लडाइँको निम्ति, सङ्घर्षको निम्ति हामीले अब एउटा नयाँ खालको संयुक्त मोर्चा सङ्गठन निर्माण गर्न सक्नुपर्दछ। त्यसमा सम्पूर्ण देशका कम्युनिस्ट बाहेकका देशभक्तहरूलाई पनि त्यसमा समेट्न सक्नुपर्दछ र त्यो दिशामा हामी सृजनात्मक हुन आजैदेखि सुरु गर्नुपर्दछ। म मित्रहरूलाई भन्न चाहन्छु कि 6 पार्टी र 2 मोर्चाको छलफलमा यो विषयले प्रवेश पाइसकेको छ। यो विषयले प्रवेश पाएको छ र हामी सबै कुनै न कुनै स्तरमा गम्भीर हुन थालेका छौँ।
पहिला सङ्घर्ष गर्दाखेरि तपाईँहरूलाई थाहा छ, हामीले एमसिसीको विरोध गरिरहँदा हाम्रो चाहिँ बलियो शक्ति थिएन, थोरै मान्छेले मात्रै यो विरोधमा कार्यक्रम गर्थ्यौँ। तर हामी चाहिँ त्यतिखेर झिल्का मात्रै थियौँ, अहिले हामी राको बनेर आएका छौँ र यो राकोले नेपालमा ठुलै डढेलो लगाउन सक्छ र त्यो डढेलो नलगाइकन यहाँका साम्राज्यवादका पक्षधरहरू, साम्राज्यवादका दलालहरू समाप्त हुँदैनन्।
दुश्मनहरूले, राष्ट्रघातीहरूले हामीमाथि चुनौती खडा गरेका छन्। तिमीहरूले के सक्छौ गर, हामीले यो सम्झौता पारित गरेका छौँ उनीहरूले भनेका छन्।
त हाम्रो अगाडि एउटा जीवन मरणको सङ्घर्षको बेला आछ। 6 पार्टी कुनै पनि मूल्यमा अमेरिकी साम्राज्यवादको हस्तक्षेपको विरुद्धमा सङ्घर्षको नेतृत्व गर्न तयार छ।
चीनको रुचिको कारणले गर्दा चीनको पक्षमा हामीले एमसिसीको विरोध गरेको होइन। हामीले हाम्रै स्वार्थको लागि, हाम्रै राष्ट्रिय स्वार्थको लागि चाहिँ यो एमसिसीको हामीले विरोध गरेको हो। किनभने यो यहाँ नेपालमा चीन र अमेरिकाको बिचमा चाहिँ घमासान भयो भने त्यसको शिकार को हुन्छ भने नेपाली नै हुन्छ। अमेरिका यहाँ जसरी आइरहेको छ बलपूर्वक, बल मिचाइपूर्वक, त्यो नेपालको विषयलाई लिएर मात्रै आएको छैन। ऊ चाहिँ चीनसँग लड्ने या आधार चाहिँ नेपालमा तयार पार्नको निम्ति आएको छ। यदि त्यसरी चीन र चाहिँ अमेरिकाको बिचमा कुनै त्यस्तो खालको कन्फ्लिक्ट भयो भने त्यसको शिकार नेपाल हुनुपर्ने परिहाल्छ।
दर्शकवृन्द, संसदबाट एमसिसी पास नहुँदासम्म त्यसलाई रोक्नका लागि आन्दोलन र प्रदर्शनहरू, मोर्चाबन्दीहरू चलिरहेको थियो भने अहिले संसदबाट पास भइसकेको अवस्थामा एमसिसीलाई खारेज गर्नका लागि फेरि मोर्चाबन्दी प्रदर्शनहरू चलिरहेको छ र त्यसैकै अन्तर्गतको आज विरोध सभा र्याली थियो। त्यसकै सारलाई खिचेर आजको कार्यक्रमका प्रमुख अंश हामीले यहाँहरूलाई प्रस्तुत गरिरहेका छौँ। एमसिसी पास भइसकेपछिका तरङ्गहरू के कस्ता छन् हामी त्यसमा केन्द्रित भइरहेका छौँ। दर्शकवृन्द, विरोध र प्रदर्शन अझै पनि नथामिने जस्तो स्थिति देखिन्छ, किनभने चरणबद्ध आन्दोलनका कार्यक्रमहरू घोषणा भइरहेका छन्, यसमा मोर्चाबन्दी भइरहेका छन् र एमसिसीको विरोधमा रहेका प्रमुख दलका नेताहरूलाई समेत यो मोर्चामा खास गरी नेत्रविक्रम चन्द विप्लवले घर दैलो गरेर भेटघाट गरेर यो एमसिसी विरोधी मोर्चाबन्दीमा समेट्न खोजेका थिए। नेकपा एमालेका, समाजवादी पार्टीका झलनाथ खनाल, भीम रावल र माओवादी केन्द्रका नारायण केजी श्रेष्ठ लगायत जो एमसिसीको अहिले पक्षमा एमसिसी मामलामा चाहिँ विरोधमा उत्रिएका छन्, त्यो विरोधका स्वरहरूलाई एकीकृत गरेर त्यसलाई शक्तिको रूपमा, त्यसलाई सङ्घर्षको रूपमा अघि बढाउन विप्लवले घर दैलो र भेटघाट कार्यक्रम गरेका थिए र विप्लव नेतृत्वको दलकै अगुवाईमा आजको यो विरोध सभा भएको थियो। नेकपा अनि नेकपा क्रान्तिकारी, नेकपा नामका थुप्रै पार्टीहरू छन्। एउटा नेकपा पार्टी छ, अर्को नेकपा क्रान्तिकारी माओवादी छ, नेकपा मसाल छ, नेकपा कम्युनिस्ट पार्टी छ, नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादी छ, देशभक्त जनगणतान्त्रिक मोर्चा छ, राष्ट्रिय जनमोर्चा, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी, एमसिसी सम्झौता विरुद्धको यो आजको मोर्चामा एकै मञ्चमा देखिएका थिए। नाम उस्तै उस्तै लाग्छ, तर साना वाम दलहरू, साना कम्युनिस्ट दलहरू थुप्रै छन्, तिनीहरूको संयुक्त आजको सभा थियो। यो जुन मोर्चाले आज सभा आयोजना गरेको छ, यसले 22 फागुनमा बुद्धिजीवीहरूसँग अन्तर्क्रिया गर्दैछ र 24 फागुनमा देशव्यापी विरोध प्रदर्शन र सभा गर्ने उसको निर्धारित कार्यक्रम सार्वजनिक भएको छ। 26 फागुनमा विद्यार्थीले देशव्यापी क्याम्पस र विद्यालयहरूमा विरोध प्रदर्शन र सभा गर्ने कार्यक्रम पनि तय छ भने 28 फागुनमा युवा विद्यार्थीहरूले देशव्यापी विरोध प्रदर्शन र सभा गर्ने कार्यक्रम छ। यो प्रकारले एमसिसी विरोधको मोर्चा फेरि पनि एमसिसी पास भइसकेपछि पनि सङ्घर्षरत छ। उसको आन्दोलनहरू, दबावहरू यो प्रकारले चलिरहेको छ। एमसिसी विवाद संसदबाट यो पारित भइसकेपछि अब साम्य होला भन्ने लागेको थियो, तर खास गरी वाम घटकहरूले यसको यो मुद्दालाई नत्याग्ने देखिएको छ। कार्यक्रमको निर्धारित समय सकिएको छ। बिदा हुन्छु। नमस्कार।